श्री गणेशाय नमः। श्री गणाध्यक्षाय नमः। श्री भवानी शङ्कराभ्यां नमः। नमो बुद्धाय शुद्धाय आत्माय परमात्मने अवतार वरिष्ठाय प्रेमदाय नमो नमः। श्री परब्रह्मणे नमः। परमानन्द परम आनन्द सुखमय भगवान परब्रह्म विभुका अनेकानेक अवतार क्रम अन्तर्गतः सम्पूर्ण प्राणी मात्रका लागि निर्वाण कसरी प्राप्त गर्नुपर्दछ र जीव मात्रमा अहिंसाको मार्ग सबैभन्दा दिव्य हुन्छ, जुन मार्गबाट शान्ति पथद्वारा भगवान परब्रह्म परमात्मामा प्रवेश गर्न सकिन्छ भन्ने यस्तो माङ्गल्यमय पथ प्रदर्शन गर्नुहुने नेपाल राष्ट्रका गौरव भगवान सिद्धार्थ गौतम भगवान बुद्धत्व प्राप्त गरिबक्सेर सम्पूर्ण प्राणी मात्रलाई ज्ञानमा बोध गराइबक्सनुहुने भगवान बुद्धलाई म बारम्बार प्रणाम गर्दछु। सर्वदा GNN HD television एवं AP1 टेलिभिजनबाट प्रस्तुत गरिएको साधना सञ्जीवनी कार्यक्रम मार्फत भगवान बुद्ध दर्शन विषयक मङ्गल्यमय महात्म्य अमृत श्रवण गरेर आनन्द लाभ लिनुहुनेछ र सबैले मङ्गल्यमय भगवानका ज्ञानहरूको आश्रय ग्रहण गरेर शान्ति सुशान्ति प्राप्त गर्दै निर्वाणका पथमा अगाडि बढिबक्सनेछ भन्ने कामना गर्दै सबैलाई सुशान्ति मङ्गलको कामना गर्दै आजको प्रसङ्गमती प्रारम्भ हुन्छ। नमो बुद्धाय सिद्धाय आत्माय परमात्मने अवतार वरिष्ठाय प्रेमदाय नमो नमः। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। भवभयहारी कृष्ण मुरारी, भवभयहारी कृष्ण मुरारी, हे वनमाली श्याम हरे प्रभु, हे वनमाली श्याम हरे, हे वनमाली श्याम हरे। श्री कृष्ण गोविन्द हरे मुरारे, श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण हरे। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः। प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः। भगवान परब्रह्म परमात्माका चरण युगलको वन्दन गर्दै आजको माङ्गल्यमय रससुधामा यहाँहरू सबैलाई स्वागत छ। बुद्धं शरणं गच्छामि, संघं शरणं गच्छामि, धम्मं शरणं गच्छामि। नमो बुद्धाय। भगवान साक्षात प्रकारद्वारा सबैलाई असाध्य पीर भएको छ। सम्पूर्ण राजा शुद्धोधन, रानी प्रजापति गौतमी एवं यशोधरा चिन्तित हुनुहुन्छ। उहाँहरू मात्र होइन, सम्पूर्ण प्रजाहरू सिद्धार्थको आज वनगमनले दुखी हुनुहुन्छ। सङ्केत गर्नुभएको छ, मैले सम्पूर्ण प्राणी मात्रबाट भइरहने यो दुःखलाई जब शोषण गर्न सक्ने, शोषण भन्ने अर्थले त्यो दुःखलाई हटाउन सक्ने यस्तो प्रकारको माङ्गल्यमय ज्ञान प्राप्त गर्दछु। त्यो ज्ञान प्राप्त नगरेसम्म मलाई यो सुख शैलले आनन्द दिन सक्दैन, किनकि बारम्बार जन्म मृत्यु जरा व्याधि दुःख दोषानुदर्शनम मैले देखेँ, जन्मेर आनन्द लिइरहेको पनि देखेँ, अनेक प्रकारका वस्तुहरूको अपुग भएर जनहरूले भौतारिरहेको पनि मैले देखेँ। त्यस्तो राम्रो शरीर रोगले ग्रसित भइरहेको अवस्थामा पनि मैले देखेँ र मेरै काखमा आज त्यो रोगीको सेवा गर्छु भन्दा परम गति हुनुभयो, त्यो पनि मैले देखेँ, अनुभव गरेँ। र सबै जनहरू अर्थीमा सबलाई बोकेर रुँदै कराउँदै मसान घाटतिर गइरहेका छन्, संस्कार गरेर फर्किरहेको अवस्था पनि मैले देखेँ। र छन्नले बारम्बार सम्झाउनुहुन्छ, हे राजकुमार, यी सारा वस्तुहरू हजुर अवलोकन नगरी बक्सियोस्, किनकि संसारको सारा अवस्था नै जन्म मृत्यु जरा व्याधि दुःख दोषानुदर्शनम यसले भरिएको छ, सम्झाउनुहुन्छ। तर उहाँलाई त्यो दुःखभित्रसम्म प्रवेश गरेको हुनाले जति पनि कार्यहरू राजा शुद्धोधन एवं प्रजापति गौतमीद्वारा अनेक प्रकारका कार्यहरू गराउनुभयो, उहाँलाई रोक्नका लागि संसारमा विषयगत वस्तुमा आनुगत्य होस् भन्ने भावनाले राम्रा नृत्य गानदेखि सङ्गीत गानहरू, नृत्यका कौशल प्राप्त गरेका निपुण भएका नरनारीहरू नृत्य गरिरहेका छन्। त्यो अवस्थाको दिव्यमय स्वरूप पनि दर्शन गराउनु भयो, तैपनि उहाँको मन शान्ति भएन। त्यसैले भनिन्छ नि, हुने बिरुवाको चिल्लो पात, नहुने बिरुवाको फुस्रो पात भनेर नेपाली उखान छ। जसलाई ब्रह्मतत्त्व प्राप्त हुनु छ, जो प्राणी मात्रका आधारशिला बन्नु छ, सानैदेखि एकाङ्की भावद्वारा ती जीवहरू रहन चाहन्छन्, ती प्राणीहरू रहन चाहन्छन्। ती महात्मा हुन्छन्, योगी हुन्छन्, सन्त हुन्छन्, महापुरुष हुन्छन्, भगवान हुन्छन् र सर्वदा भगवानकै स्वरूपमा लीन भएर बस्दछन्। भगवान सिद्धार्थ गौतममा पनि यो आएको छ। छन्नका साथमा आज्ञा भयो, अब चाँडै कन्तकलाई तयार गर। कन्तक भनेको उहाँ चढ्ने घोडा।
सारथी छन्नले तयार गर्नुभएको घोडामा उहाँ सवार भयो। अनुपमा नदीमा पार गर्नुभएको प्रसङ्ग यहाँहरूले अघिल्लो प्रसङ्गमा श्रवण गरिसकिबक्सेको छ। नमो बुद्धाय शुद्धाय आत्माय परमात्मनि अवतार वरिष्ठाय प्रेमदाय नमो नमः। जब अनुपमा नदी पार गर्नुभयो, आफ्ना खड्गद्वारा भएको कपाल बाललाई काटिदिनु भयो उहाँले र सङ्केत गर्नुभयो, अब तिमीहरू फर्क। छन्नलाई एकोहोरो मुखरमा हेर्नुभयो र आशीर्वचन छ सर्वदा विजय भव, मेरो समाचार सबै लानु, जति बेरसम्म प्राणी मात्रका लागि जन्म मृत्यु जरा व्याधिबाट म मुक्त गर्न सक्दिनँ, त्यस्तो ज्ञान प्राप्त हुँदैन, तबसम्म म फर्केर आउँदिनँ। र यो पनि सुनाइदिनु कि सर्वदा ज्ञान प्राप्त गरेर राजसभा मात्र होइन सम्पूर्ण प्राणी मात्रलाई कल्याण गर्नका लागि निर्वाण प्राप्त गरेर पुण्य ज्ञानको पुञ्ज सबैलाई दिनका लागि म आउनेछु। यो सन्देश मेरा पिता माताजीलाई श्रवण गराइदिनु। कन्तक असाध्यै रोयो, सुमसुम्याउनुहुन्छ भगवान सिद्धार्थ गौतमले। बाबु के ठिकै छ, चिन्ता नगर, आज मैले जुन प्रकारको त्याग गरिरहेको छु यो त्याग सम्पूर्ण प्राणी मात्रका लागि हुन्छ। आफ्ना परम प्रिय मालिक उहाँको यो बिछोड सहन नसकेर कन्तकले आफ्नो शरीर परम त्याग गरेको पावन्यमय प्रसङ्ग छ। किनकि प्राणेश्वर जब प्राणै छैन, जसको आधारले बाँच्नु छ त्यो आधारै छैन, त्यो जीवै छैन भने बाँच्नुको के आधार छ? यसैले प्राणी मात्रमा दया भाव, वफादार भाव सर्वदा रहेको हुन्छ। छन्न एक्लै त्यो दिव्यमय समाचार लिएर जानुभयो र यो दिव्यमय समाचार सिद्धार्थ गौतमले जो दिनुभएको छ सो पिता माताजीलाई श्रवण गराउनुभयो। सबै रोदन क्रन्दन गर्न लागे। भगवानको माङ्गल्यमय स्वभाव, बडो सालको वृक्षका मुनि गएर आराम गर्नुभयो। रात्रिको समय व्यतीत भयो, उज्यालो भयो। अति सुन्दर सन्यास योगी महापुरुष उहाँलाई निहार गरिरहनु भएको छ। किनकि भगवान त वास्तवमा अनुग्रहाय भूतानम देहानम देह आस्थित, ऊ अनुग्रह गरिबक्सनका लागि यो धरणीमा आउने गर्नुहुन्छ। भगवानको आवागमन बारम्बार भए तापनि विशेष स्वरूप धारण गर्नुको अर्थ के हो भन्दाखेरिमा सम्पूर्ण जीव मात्रलाई अभय प्रदान गर्नु। अभय त्यति बेर प्राप्त हुन्छ जीवलाई जति बेर निर्वाण पदमा जीव प्राप्त हुँदछ, अहिंसाको बाटोमा प्रशस्त चल्ने गर्दछ। यस समयमा शान्ति आउन थाल्छ, मङ्गलको स्वभाव प्राप्त हुन्छ। आनन्दले शयन गरिरहनुभएका भगवान सिद्धार्थलाई हेरिरहनु भएको छ। सूर्यको उदयसहित भगवान जाग्नुभयो। सन्यास योगीलाई अगाडि देख्नुभयो, साष्टाङ्ग दण्डवत प्रणाम गर्नुभयो। भगवान, म सर्वदा प्रकारद्वारा ज्ञानको खोजीमा हिँडिरहेको छु, जुन ज्ञानद्वारा सर्वदा जीव मात्रलाई जन्म मृत्यु जरा व्याधि अथवा जन्मनुपर्ने मर्नुपर्ने अनेक प्रकारका रोगग्रस्त कलेवरम सारा रोगहरूबाट ग्रसित भएको शरीरबाट मोक्ष कसरी गर्न सकिन्छ? यो पीडा मेरो मनमा भइरहेको हुनाले यसलाई हटाउन सक्नु नै मेरो त्यागको फल हुनेछ। सन्यास योगीले आज्ञा हुन्छ, आलार कलाम नाम गरेका बडा योगी हुनुहुन्छ, धर्मात्मा हुनुहुन्छ। उहाँको आश्रयमा गएर हजुरले ज्ञान प्राप्त गर्न सक्नुहुन्छ। किनकि भिक्षुक सङ्घहरूका विशिष्ट धर्म प्रचारक, ज्ञानका प्रवर्तक, मङ्गलमय शान्तिका प्रतीक आलार कलम गुरु हुनुहुन्छ, सन्यास महामुनि हुनुहुन्छ। उहाँको साथमा ज्ञान प्रशस्त छ। भगवान सिद्धार्थ गौतम एवं सन्यास योगी दिव्यमय वैशालीको उत्तर दिशामा आश्रय रहेको आलार कलम गुरुको आश्रममा पुग्नुभयो र गुरुलाई साष्टाङ्ग दण्डवत प्रणाम गर्नुभयो। सन्यास योगीले पनि प्रणाम गर्नुभयो, यो आश्रम बडो मङ्गलमय छ भगवान, बडो आनन्दमय छ, हजुर यहीँ राज गरेर ज्ञान प्रशस्त प्राप्त गर्न सक्नुहुनेछ। गुरुजीले अनुशासनपूर्वक ज्ञान प्राप्त गर्नाले सम्पूर्ण प्रकारका बाहिरी विकृतिहरू समाप्त हुँदै जान्छ। आश्रयमा ज्ञान प्राप्त गर्नका लागि अनुशासनहरू छन्, अनुशीलन अनुशासनको गर्नुपर्दछ। भगवान सिद्धार्थ गौतमले ओहो बडो सौभाग्यको विषय हो, आचार्य मम विजानीय नाभमन्येत कर्हिचित न मर्तव्यं दोषानं अर्थदोषो व्यवस्थितः। शास्त्रले वर्णन गरेको छ। शास्त्रलाई अथवा भगव परमात्मा तत्त्वलाई बुझ्नुभएका शास्त्रविदहरूको सङ्गम हुनु भनेको दुःखका दिनहरू सकिनु। आज मैले त्यस्ता आचार्यलाई प्राप्त गरेको छु, मनै मन बडो प्रसन्न हुनुभयो र उहाँले विशेष गरेर आचार्यलाई प्रणाम गर्नुभएको छ। किनकि व्यासाय विष्णु रूपाय व्यास रूपाय विष्णवे नमो वै ब्रह्म हृदय वासिष्ठाय नमो नमः भनेर बारम्बार गुरुहरूलाई प्रणाम गरिन्छ। आचार्य शास्त्रलाई प्रणीत गर्नुभएका, बोधन गर्नुभएका धर्मसेतुहरूलाई प्रणाम गरिन्छ, तब ज्ञान प्रारम्भ हुन्छ। ज्ञान सिक्नु छ त हामीले शरणागति स्वीकार गर्नुपर्दछ। यसैले भगवान कपिलदेव महामुनिले देवहूतिलाई भन्नुभएको छ नि, आमा ज्ञान प्राप्त गर्नका लागि, ज्ञान प्राप्त नगरी कल्याण हुँदैन, ज्ञान प्राप्त गर्नका लागि गुरुमुखबाट ज्ञान सुन्नुपर्छ। भन्दा गुरु हजुरलाई जो मन लाग्छ सो बनाउनुहोस्, तर हजुरले तत्त्व ज्ञान प्राप्त नगरेसम्म मोक्ष हुँदैन भनेर आज्ञा भएको हुनाले आमाले आफ्नै पुत्रलाई गुरु वर्ण गर्नुभयो। किनकि साक्षात धर्मको विषय बोधन गराउन सक्ने यो पुत्र नै म गुरु रूपमा वर्ण गर्छु भनेर प्रणाम गर्नुभएको छ। यसैले ज्ञानमा सज्जनहरू पुत्र सानो ठुलो यो त्यो कोही पनि हुँदैन। ज्ञान प्रवीण छ भने त्यो ज्ञानका लागि पुत्र भए पनि गुरु नै हुन्छ। जो प्राणी भए पनि ऊ ज्ञान प्रदान गर्दछ भने गुरु नै हुँदछ। यसैले दत्तात्रेय महामुनिले 24 गुरुहरू बनाउनु भएको छ। ज्ञान प्राप्त अनन्त आकाशको अनुभव उहाँलाई गराइएको छ। अनन्त आकाश भन्नाले सम्पूर्ण घटाकाश जति पनि पृथ्वीमा चराचर जगतमा जति पनि घटहरू रहेका छन्, यी घटहरू समाप्त हुनका साथमा एउटा विराट आकाश बन्दछ। यो विराट आकाशको अनुभव हुनका साथमा यी सम्पूर्ण घटाहरू पनि विराट आकाशमा गएर मिल्दछन् भन्ने भावनाले सिद्धार्थ हजुरले सर्वदा प्रकारद्वारा महाआकाशको अनुभव गरिबक्सियोस्। यी जति पनि दुःखहरू छन्, दुःख आलयहरू छन्, दुःखका घरहरू छन्, यी समाप्त हुनका साथमा यी दुःख त कलेवरका हुन्, अनेक प्रकारका दुःख त कमाएर ल्याएका भोगभागहरू हुन्, तर निरञ्जन निराकार निर्विकल्प आनन्द घन भगवान परमात्मा भनी सर्वदा प्रकारद्वारा अव्यक्त स्वरूप हुनुहुन्छ। विराट पुरुष परमात्मा खम ब्रह्म भनेर जसलाई बोधन गरिन्छ, त्यस्तो भगवान परमात्मा विराट स्वरूप नै सर्वदा अनुभवको विषय बन्दछ। जहाँ हामीले विराट स्वरूपको चिन्तन गर्दछौँ, यी सम्पूर्ण जीव जीवात्माहरू अभय त्यहीँ गएर प्राप्त गर्दछन्, भयबाट रहित हुँदछन्, शान्तिको स्वरूपमा प्राप्त गर्दछन्। त्यसैले सर्वदा प्रकारद्वारा आत्मैव आत्मनो बन्धुरात्मैव रिपुरात्मनः बन्धुरात्मा मनस्तस्य येनात्मै आत्मना जितः भनेर सच्चिदानन्द आनन्द घन भगवान श्री कृष्णचन्द्रदेव प्रभुले आज्ञा भएको छ। सबै आत्माको बन्धन मनका कारणले गर्दछ। त्यसो हुनाले मनो एव मनुष्याणां कारणं बन्ध मोक्षयः। यो मनको गतिलाई रोक्नका लागि बारम्बार प्रकारद्वारा धर्मको आश्रय, सङ्घको आश्रय ग्रहण गर्नुपर्दछ। र धर्मको आश्रयबाट के हुन्छ भन्दाखेरिमा सम्पूर्ण प्रकारका विकारमय वस्तु आफै आप समाप्त हुँदै गर्दछन्। त्यसैले असीम आत्मजागृति उहाँले ज्ञानको खण्डमा पोटली खोली बक्स्यो गुरु महाराजले, अथवा अलाराम कलाम आचार्यले आत्माको जागृति भए बिना, जागृति भनेको उत्साह, मनोत्साह, जान्दछु भन्ने भावना, बुद्धछु भन्ने भावना, जागृति सर्वदा प्रकारद्वारा नवनवायमान भएर आउनु पर्दछ। जब शान्ति जीवलाई हुन्छ, जब अनन्त कोटि जगत नायक भगवान परब्रह्म परमात्मा विभु शान्तिका प्रदाता हुनुहुन्छ भन्ने भावना जीवले बोधन गर्दछ, त्यस समयमा आत्माको जागृति हुन्छ। आत्माको जागृति हुनका साथमा फेरि सम्पूर्ण प्रकारका दुःखहरू आफै आफ समाप्त हुँदै जान्छ। जागृति भनेको जाग्नु हो। जाग जतन से रंग महल में पिया का यौवन बोल रे तो, ब्रजबामाहरूले गाएका छन्। सर्वदा महारास भइरहेको छ। यो जगतको सम्पूर्ण लीला नै सज्जनहरू महारास हो। महारास भइरहेको छ। त्यहाँ नर्तकी माया मै राधा कृष्ण देव भगवान नाचिरहनुहुन्छ, तर त्यो ठाउँमा मूल स्वरूप के हो भन्दा शान्ति प्राप्त हुनु हो। मूल स्वभाव के हो भन्दा आनन्द प्राप्त हुनु हो। यदि बुझेन जीवले भने यो जगत रणभूमिमा नै सर्वदा प्रकारद्वारा जन्म मृत्युरूप भवाटवीमा फस्ने गर्दछ। जन्म मृत्युरूप जगतमा नै बारम्बार प्रकारका दुःख प्राप्त गरिरहँदछ। अनि त्यो दुःखबाट के हुन्छ भन्दाखेरिमा जन्म मृत्यु जरा व्याधि यसैमा ग्रहण प्राप्त भइरहने हुनाले महाविभूता जनहरूले आज्ञा हुन्छन्। अङ्ग गलितम फलितम मुण्डम दर्शन विहीनम जातम तुण्डम अङ्गो याति गृहीत्वा दण्डम तदपि नमोचा आशापिण्डम। भगवान शङ्करले बारम्बार आज्ञा भयो, जब आश्रयको आशाकै आशाका पिण्ड हुन्छ भने त्याग गर्ने भावना बन्दैन। आशा परम दुःखको विषय भएको हुनाले आशा हि परमं दुःखम नैराश्यम परमं सुखम। हे सिद्धार्थ, हजुरले राजा भएर राजकाज परित्याग गरिदिनु भयो, सन्तान सुख स्त्री सुखलाई परित्याग गरेर जङ्गलको बासमा हजुर पाल्नु भएको छ। जुन त्यागमा सुख छ त्यो बाँकी कुनै पनि वस्तुहरूमा सुख छैन भन्ने ज्ञान हजुरमा अनुभूति भइसकेको छ। त्यसमा पनि ज्ञान आलोकित हुन सक्छ भने आत्माको जागृति भएबाट सम्पूर्ण बाहिर परोक्ष वा अपरोक्ष रूपमा, बाहिर वा भित्री रूपमा जे जस्तो प्रकारका वस्तुहरू छन् त्यो आफै जान्न सकिन्छ, बोधन गर्न सकिन्छ। यसैले सर्वदा सर्व प्राणीहरूले के बुझ्नु पर्यो भन्दा आत्मा जागृति कसरी गर्ने। आत्मजागृतिको विषयमा गुरुले आचार्यले ज्ञान प्रशस्त गराइबक्स्यो, अपदार्थको ज्ञान गराउनु भएको छ। यो उहाँले परिपूर्ण गरेका साथमा अपदार्थ अथवा सम्पूर्ण ज्ञानहरूबाट जीव कुटस्थ ब्रह्मज्ञानी आनन्द ब्रह्म विषय कसरी बन्न सक्दछ, यसको विषयमा अपदार्थको ज्ञान भगवानले प्राप्त गर्नुभयो। सिद्धार्थ गौतम असाध्यै प्रसन्न हुनुभयो, किनकि यो ज्ञान प्राप्त गरेर गुरुदेवलाई प्रणाम गर्नुभयो। गुरुले आज्ञा हुन्छ, यो ज्ञानको दिव्यमय स्वभावमा म पनि त्यहीँसम्म छु। त्यही ज्ञानको स्वभावमा म पनि खेल्ने गर्दछु, रहने गर्दछु। त्यसो हुनाले अब सम्पूर्ण शिष्य बनेर हे सिद्धार्थ, बौद्ध भिक्षुकहरूको ज्ञान, बौद्ध धर्मको विषयमा ज्ञान, ज्ञानको बोधन, बौद्ध भन्ने अर्थले बुद्ध, बुद्ध भनेको ज्ञानमा परिपूर्णता भएको जनले सम्पूर्ण प्राणी मात्रलाई ज्ञानको उपदेश गर्नुहोस्। हामी सबै भएर ज्ञानको उपदेश गरौँ। उहाँको मनमा आयो, मलाई आश्रमको र धर्म प्रचारकको कुनै पनि ठेक्का पट्टा लिनु छैन, मलाई त सम्पूर्ण जीव मात्रको परम कल्याण गर्नुहुनेछ। मलाई यति ज्ञान दिनुभयो गुरु महाराज, म यहाँबाट हजुरहरूलाई धन्यवाद दिँदै हजुरका पाउमा प्रणाम गर्दै म अन्यत्र अब जान चाहन्छु। मेरो ज्ञानको पुञ्ज प्राप्त गर्नका लागि मेरो मनोकामना एवं मलाई जुन प्रकारको पीर परिरहेको छ, जुन सङ्कल्प मेरो मनमा छ, अझै पनि मलाई शान्त हुन सकेको छैन। हजुरले ज्ञान प्रशस्त गरिबक्स्यो, हजुरलाई धन्यवाद छ भनेर आचार्यलाई वन्दन गरिकन मगध नरेशका पासमा सवारी भो भन्ने पावन्य प्रसङ्गसहित आजको माङ्गल्यमय रससुधा यहाँ परिपूर्ण हुन्छ। हरि ओम तत्सत्। ओम नमो बुद्धाय सिद्धाय आत्माय परमात्मने अवतार वरिष्ठाय प्रेमदाय नमो नमः। असतो मा सद्गमयः, तमसो मा ज्योतिर्गमयः, मृत्युर्मा अमृतं गमयः। ओम शान्तिः, ओम शान्तिः, ओम शान्तिः, सुशान्तिर्भवतु।